नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका तर्फबाट यस ऐतिहासिक हिन्दुकुश हिमालय पार्लियामेन्टेरियन्स मिटमा सहभागी सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो पहिलो र ऐतिहासिक सम्मेलन हाम्रो साझा पर्वतीय क्षेत्र र त्यससँग जोडिएका अरबौँ जनताहरूको भविष्यको बारेमा छलफल, सङ्कल्प, साझेदारी र ऐक्यबद्धता प्रकट गर्ने अवसर हो भन्ने मैले ठानेको छु। संसदीय परम्परामा नीति निर्माण गर्ने र सार्वभौम थलो संसदका मान्य सदस्यज्यूहरू र विज्ञहरूको यस सम्मेलनले हाम्रा साझा भविष्यको लागि सफल नीतिहरूको निर्माण र कार्यान्वयनमा सहयोग पुग्ने मैले अपेक्षा लिएको छु। नेपालको हिमाली क्षेत्र मुगु जिल्लाबाट निर्वाचित जनप्रतिनिधिको हैसियतले नेपाल सरकारको सङ्घीय वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा वन तथा वातावरण क्षेत्रमा देखिएका विभिन्न चुनौतीहरूलाई सफलताका सम्पन्न गर्ने मेरो गहन जिम्मेवारी रहिआएको छ र यसमा मेरो जीवन र राजनीतिक यात्रामा जलवायु सङ्कटको नकारात्मक प्रभाव व्याप्त रहेको र जनताको पीडाहरू नजिकबाट हामीले देखिरहेका छौँ। मेरो बाल्यकाल पनि म अत्यन्तै पर्वतीय भूगोलको कठिन काखमा बितेको थियो र जहाँ समय सँगसँगै त्यस क्षेत्रका जीवनका आधार स्तम्भहरू, पानीका स्रोतहरू सुक्दै गएका छन्, जडीबुटीहरू लोप हुँदै गएको र वर्षेनी चरन क्षेत्रहरू मासिँदै र नासिँदै गएको यथार्थहरू छन्। हामीले आफैले त्यो देखिरहेका छौँ र अनुभव गरिरहेका छौँ। हाम्रो सबैभन्दा ठुलो ताल रारा जस्तो प्राकृतिक सम्पदा पनि अहिले जलवायु परिवर्तनको असरबाट पीडामा परेको छ। यो तथ्य मात्र होइन, यो आफैले देखेको र भोगेको कटु सत्य पनि हो। यस वर्ष मात्रै नेपालले जलवायु परिवर्तनका दुःखद अनुभवहरू हामीले बेहोर्नु पर्यो। हालै रसुवा जिल्लामा ठुलो बाढी पहिरोबाट धेरैजनाले ज्यान, करिब करिब 20 जनाभन्दा बढीले आफ्नो दुःखद ज्यान गुमाउनु भएको र अरबौँ धन सम्पत्तिहरू नोक्सानीमा परेको अवस्था छ। यसै गरी यसै वर्ष नेपालको तराई मधेस क्षेत्रमा लामो समय वर्षा नहुँदा खानेपानीको समस्याका सँगसँगै किसानहरूले खेत रोप्न पनि पाइएको अवस्था रहेन। समयमा किसानले खेत रोप्न नपाउँदा आउँदा दिनमा खाद्य सुरक्षामा समस्या आउने अवस्था सिर्जना भएको छ। सम्माननीय राष्ट्रपतिज्यू, मान्यज्यूहरू, नेपाल जैवविविधताको क्षेत्रमा ठुलो लगानी भएको छ। हामीले करिब 46% भूभाग वनले ढाकेको छ र यसको संरक्षण भइरहेको छ। सामुदायिक वन व्यवस्थापनमा विश्वकै उदाहरणहरू हामीले प्रस्तुत गरेका छौँ। तर न्यून कार्बन उत्सर्जन गर्दा गर्दै पनि हामीले जलवायु परिवर्तनको गहिरो असर भोग्नु परेको छ। यी समस्याहरूका बावजुद नेपालले कार्बन उत्सर्जन न्यूनीकरण र अनुकूलनको क्षेत्रमा आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेको छ। नवीकरण ऊर्जा उत्पादनमा प्रगति, विद्युतीय सवारीको प्रवर्धन, स्थानीय अनुकूल योजनाको कार्यान्वयन, नदी तथा हिमतालहरूमा पूर्व सूचना प्रणालीको स्थापना र वायु प्रदूषण नियन्त्रणका लागि युरो 6 मापदण्डको लागू जस्ता उदाहरणहरू यसमा हाम्रा प्रमाणहरू छन्। साथै हामीले हालै सगरमाथा संवादको सफल आयोजनाका साथै त्यसै अवसरमा प्रस्तुत गरेको तेस्रो राष्ट्रिय निर्धारित योगदान एनडिसीमा पनि ऊर्जा, उद्योग, यातायात लगायतका क्षेत्रमा आगामी 10 वर्षका लागि जलवायु न्यूनीकरण, अनुकूलन र क्षति नोक्सानी व्यवस्थापनका लक्ष्यहरू समावेश गरिएका छन्। हिन्दुकुश हिमालय क्षेत्रका करिब 2 अर्ब जनताको पानी, खाद्य र ऊर्जा सुरक्षाको आधार पनि हो। तर यो जीवन आधार अहिले जलवायु परिवर्तन, जैवविविधता ह्रास र वायु प्रदूषणको गम्भीर चुनौती हामीले यो भोगिरहेका छौँ। यस क्षेत्रमा तापक्रम वृद्धि विश्व औसतभन्दा बढी छ। विश्व तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गरे तापनि हिन्दुकुश हिमालयमा यो वृद्धि 2 डिग्रीभन्दा बढी हुने अनुमान गरिएको छ, जसले हिमनदीहरू पग्लिने दर बढाउने, बाढी पहिरो, सुक्खा र हिमताल विस्फोटको जोखिमहरू बढाइरहेको छ। वायु प्रदूषणले मानव स्वास्थ्य, कृषि, पर्यटन सबैलाई प्रभावित गरिरहेको छ। विशेष गरी महिला, बालबालिका र विपन्न समुदाय सबैभन्दा बढी पीडित छन्। हिमालमा हिउँ पग्लिरहँदा तल्लो तटीय क्षेत्रका भूभागहरू डुबानमा पर्ने, समुद्रको सतह बढ्ने र टापु राष्ट्रहरूको औचित्य नै खतरामा पर्ने अवस्था छ। त्यसैले पेरिस सम्झौता अनुसार 1.5 डिग्री सेल्सियस लक्ष्य कायम राख्न, जलवायु वित्तमा समान र सहज पहुँच सुनिश्चित गर्न, अनुकूलनमा सहयोग विस्तार गर्न र क्षति नोक्सानी सम्बोधनमा ठोस कदम चाल्न अन्तर्राष्ट्रिय र क्षेत्रीय स्तरको सहकार्य र ऐक्यबद्धता अति आवश्यक छ। सम्माननीय राष्ट्रपतिज्यू, मान्य सदस्यज्यूहरू, मेरो आफ्नै अनुभवमा संसद मार्फत जलवायु नीति निर्माण र जैविक विविधता र प्रदूषण नियन्त्रणका लागि कानुनी संरचना सुदृढ बनाउन र सरकारका कार्यक्रमहरूको अनुगमन तथा पारदर्शिता सुनिश्चित गर्न मान्यज्यूहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यी साझा चुनौतीहरू सामना गर्नका लागि क्षेत्रीय सहकार्य अपरिहार्य छ। पहिलो पटक आयोजना भएको यस ऐतिहासिक सम्मेलनको आयोजना गर्न पहल लिनुभएकोमा सङ्घीय संसद अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिप्रति म हार्दिक धन्यवाद दिँदै कृतज्ञता व्यक्त गर्न चाहन्छु। जलवायु सङ्कटको सम्बोधन, जैविक विविधता संरक्षण, स्वच्छ वायु जस्ता विषयहरू वन तथा वातावरण मन्त्रालयको मुख्य कार्यक्षेत्र भएको हुनाले यस सम्मेलनबाट प्राप्त हुने निष्कर्षहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तमा यस सम्मेलनमा सहभागी हुनुहुने सम्पूर्ण सहभागीहरूको काठमाडौँ बसाई सुखमय होस् भन्ने कामनाका साथ यस सम्मेलनले क्षेत्रीय सहकार्यलाई सुदृढ गर्दै सहयोग, साझेदारी र साझा ऐक्यबद्धतामा नयाँ ऊर्जा भर्नेछ भन्ने मैले शुभेच्छा दिँदै यो सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।